त्यो प्रतिक्रियापछि देखेका दृश्य परिदृश्यहरू अनि मुलुकमा घटेका चाहिँ घटना परिघटनाहरूमा को विषयमा चाहिँ तपाईँ हामी सबै जानकार नै छौँ। मूलत त्यस विषम परिस्थितिपछि यो विशेष म्यान्डेट लिएर राजनीति यो चाहिँ निर्वाचनको विशेष म्यान्डेट लिएर विशेष परिस्थितिमा गठन भएको यो सुशीला कार्की सरकारले चाहिँ आउँदो फागुन 21 गते आम निर्वाचनको चाहिँ घोषणा गरिसकेको छ र यस निर्वाचनमा भाग लिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी लगायत पुराना दल नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत अन्य धेरै नयाँ दलहरूले पनि चाहिँ निर्वाचन आयोगमा चाहिँ आफ्नो पार्टीलाई चाहिँ निर्वाचन प्रयोजनको लागि दर्ता गरिसकेको अवस्था छ। एकाध दलहरूले निर्वाचनमा जान चाहिँ आनाकानी गरिरहेको भए पनि हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो देशलाई यो अहिले वर्तमान विषम परिस्थितिबाट चाहिँ एउटा ट्र्याकमा ल्याउनको लागि, यो ट्र्याक बाहिर जान खोजेको संविधानलाई पनि ट्र्याकमा ल्याउनको लागि अहिलेको चाहिँ विकल्प आवश्यक भनेको निर्वाचन नै हो भनेर हाम्रो पार्टी चाहिँ निशर्त रूपमा, निसन्देह रूपमा, निर्विकल्प रूपमा चाहिँ यो राजनीति यो चाहिँ निर्वाचनमा जान तयार भएको कुरो चाहिँ केन्द्रले चाहिँ केन्द्रबाट आइसकेको छ। हाम्रो पार्टी निर्वाचनमा जान। यसै सन्दर्भमा यही निर्वाचनको चाहिँ माहौल तातियोस् भनेर चाहिँ यो निर्वाचन यसलाई निर्वाचनमय बनाउनको लागि हाम्रो पार्टीले चाहिँ यो मङ्सिर 25 गतेसम्मको चाहिँ डेट राखेर, मङ्सिर 25 गतेसम्मको डेट राखेर चाहिँ मुलुकभर यो समानुपातिक चाहिँ उम्मेदवार प्रतिनिधि सभाको चाहिँ प्रतिनिधि सभा सदस्यको लागि हुने चुनावको समानुपातिक निर्वाचन प्रणालीबाट जुन चाहिँ आउने जुन समानुपातिक सांसदहरू, त्यसको लागि समानुपातिक उम्मेदवार चाहिँ उम्मेदवारीको लागि देशभर आह्वान गरिसकेको कुरा चाहिँ हामीले तपाईँहरूलाई आज जानकारी दिनुको लागि पनि तपाईँहरूसँग आज हामीले पत्रकार भेटघाट कार्यक्रम राखेका हौँ। यद्यपि यो कुरो चाहिँ केन्द्रले पहिले नै चाहिँ जानकारी गराइसकेको र प्रेस विज्ञप्ति मार्फत देशैभर जानकारी गराइसकेको अवस्था भए पनि हामीले चाहिँ मधेसको सबै जनजनमा, पर्सा जिल्लाको सबै जनजनमा अझ यो बृहत रूपमा सबैले थाहा पाउन्, सबैले चाहिँ जो इच्छुक योग्य चाहिँ सम्बन्धित क्षेत्रका विज्ञ यो जुन उम्मेदवार जुन चाहिँ समानुपातिकमा जसले उम्मेदवार दिनुहुन्छ उहाँको चाहिँ पहिले त नेपाली नागरिक भएको हुनु पर्यो, दोस्रो 25 वर्ष पुरा भएको हुनु पर्यो, तेस्रो अन्य राजनीतिक दलमा सदस्य भएको भए हाल चाहिँ त्यो दलको सदस्य त्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सदस्य भएको हुनु पर्यो। अर्को चाहिँ यो सार्वजनिक पद जो उम्मेदवार दिने व्यक्तिले चाहिँ सार्वजनिक पदको दुरुपयोग नगरेको हुनु पर्यो। त्यस उम्मेदवारको चाहिँ मतदाता नामावली मुलुकभरको कुनै पनि चाहिँ क्षेत्रबाट, कुनै पनि जिल्लाबाट, कुनै पनि प्रदेशबाट उसको चाहिँ मतदाता नामावलीमा नाम दर्ता भएको हुनु पर्यो र नेपालको कानुन बमोजिम अयोग्य नठहरिने गरी प्रहरी रिपोर्ट पेस गरेको र प्रचलित कानुन बमोजिम कालो सूचीमा नभएको हुनु पर्यो। परिवारको आधारभूत आवश्यकता पुरा गर्न सक्ने नियमित र पारदर्शी आम्दानीको स्रोत भएको हुनु पर्यो। यहाँ त हेर्नुहोस्, मेयर भनेको छ, संसद भनेको छ, मन्त्री भनेको छ, पारदर्शी आय केही पनि छैन, 2 करोडको गाडीमा चढेर हिँड्छ, 5 करोडको बिल्डिङमा बस्छ। हो, हाम्रो पार्टीमा चाहिँ त्यो उम्मेदवारी दिनुको लागि त्यो हुनु भएन। त्यो घर कसरी बनेको छ, त्यो गाडी कसरी चढेको छ र परिवार कसरी चलेको छ, त्यसको चाहिँ एकदम पारदर्शी लिगल आम्दानीको स्रोत हुनु पर्यो। त्यस्तो व्यक्तिले मात्रै चाहिँ हाम्रो पार्टीमा चाहिँ यो समानुपातिकमा चाहिँ उम्मेदवार दिन सक्छ र पार्टीको केन्द्रीय समितिलाई सम्पत्ति विवरण पनि उसले बुझाएको हुनुपर्छ। पार्टीको अनुशासन समितिले अयोग्य ठहर नगरेको पनि हुनुपर्छ। यस्तो चाहिँ यो चाहिँ हाम्रो चाहिँ अनिवार्य शर्तहरू छन् र त्यसको छनौटको मापदण्ड भने पहिले त उम्मेदवारी दिनु पर्यो, उम्मेदवारी दिएपछि त्यो चाहिँ उम्मेदवार क्लबमा दर्ता हुनु पर्यो, त्यसपछि त्यसले चाहिँ लिडरसिप एकाडेमीमा चाहिँ गएर फेस गर्नु पर्यो, त्यसपछि उसको यो पोलिटिकल प्रोक्सिमिटीको विषयमा पार्टीले चाहिँ।